यस्तो हो, यसलाई अब भ्रष्टाचारको मुद्दा त प्राथमिकतामै छ, त्यो मुद्दा त अगाडि बढी नै हाल्छ। तर तपाईँ जतिको पत्रकारले बुझ्नुभएको होला, सङ्क्रमणकालको अवस्थामा तोकेको समयमा चुनाव हुन सकेन भने के हुन्छ भनेर। त्यही भएर यो 2 महिना सार्ने, 4 महिना सार्ने खालको चाहिँ तपाईँहरू जतिको पत्रकार हो त्यस्तो खालको अभिव्यक्ति चाहिँ नहोस् भन्ने नै जेनजी पुस्ताले चाहन्छ होला। किनभने प्रथम त देशले निकास पाउनु पर्यो पहिला, त त्यो भ्रष्टाचारको मुद्दाहरू त अब अगाडि बढिहाल्छ, किनभने सम्माननीय सुशीला कार्कीज्यूले यसलाई मजाले बुझ्नु भएको छ, त्यसलाई उहाँले अगाडि बढाउनु नै हुन्छ भन्ने आशा छ, उहाँले बढाउनु नै हुन्छ। र अब नयाँ म्यान्डेट, अब फ्रेस इलेक्सनमा गइसकेपछि इलेक्सन पहिलो चाहिँ के हुनुपर्छ भन्दाखेरि फ्री एन्ड फ्रेस हुनु पर्यो, फ्री एन्ड फेयर हुनु पर्यो भनौँ न इलेक्सन। त्यसपछि इलेक्सनमा गइसकेपछि सम्भवतः त्यहाँनिर नयाँ अनुहारहरू देख्न पाइन्छ होला चुनावबाट, त्यो चुनावबाट नयाँ लिडर्सहरू त्यहाँबाट आउनुहुन्छ। त्यसपछि यो जुन अहिलेको सरकारले जुन प्रोसेसलाई अगाडि बढाएको छ त्यो सरकारले यसलाई कम्प्लिट गर्नुपर्छ। यदि कम्प्लिट भएन भने
भनेपछि जेएनजीको पनि पार्टी गठन भएर आउँछ।
अब लोकतन्त्र हो, दलमा प्रतिबन्ध छैन यहाँ दल खोल्न। स्वाभाविक रूपमा अब जे भनौँ न कुनै न कुनै अब नयाँ पार्टीहरू उदाउला, त्यसमा त हजुरको पनि कुनै पनि शङ्का त छैन होला, आउन सक्छ, सम्भावना त छ नि त, लोकतन्त्र हो, कुनै पनि अब भनौँ दलविहीन शासन होइन हाम्रो देशमा।
चुनावी प्रति।